आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको अध्ययनको लागि हामी जसरी भजनसङ्ग्रह 38लाई हेरिरहेका थियौँ, आज भने हामी त्यही भजनसङ्ग्रह 38 को 15 देखि 20 को भागलाई आज हामी हेर्न जाँदैछौँ। आज हामीले पढ्ने यस खण्डमा दाउदले आफ्नो दुःख र पापको कुरा गरेका छन्। उनी घेराबन्दीमा छन्, शत्रुबाट बाहिर र आफ्नै मनमा भित्र। तर उनी निराश हुँदैनन्, उनी परमेश्वरतर्फ फर्कन्छन् र आशा गर्छन्। त आउनुहोस्, हामी यसलाई पहिला पाठ गर्नेछौँ।
हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ, किनकि मैले भने, तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो घुँडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्। किनकि म त ढल्ने लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रुहरू छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्।
अब कल्पना गर्नुहोस्, दाउद एउटा राजा त हुन्, तर दुखी छन्। शत्रुहरूले उनलाई घेरा हालेका छन्। उनी चिच्याउँदै भन्छन्, 38:1 हामीले हेरेका थियौँ, हे प्रभु मलाई दण्ड नदिनुहोस्। अनि उनी आफ्नो पाप मानिरहेका छन्। उनी भन्छन्, मलाई पापको बोझले थिचेको छ। उनी परमेश्वरको सजायलाई बुझेका छन् कि मैले जे यो भोगिरहेको छु यो मेरो पापको सजाय हो भनेर। तर उनी यस सजायबाट भागिरहेका छैनन्। उनले अङ्गीकार गरेका छन्। 18 पदमा भन्छन्, म पापी हुँ। यो अङ्गीकारले उनलाई हल्का बनाउँछ। उनी भन्छन्, प्रभु तपाईँले सुन्नुहुन्छ। उनी शत्रुहरूसँग झगडा गर्दैनन्, तर उनी परमेश्वरसँग बोल्दैछन्। दाउदका शत्रुहरूले उनको मजाक उडाउँछन्। दाउद म कहीँ चिप्लिएर केही गरिहाल्छु कि भन्ने डर पनि उनीभित्र छ, किनकि यदि उनी लडे भने ती शत्रुहरू उनीमाथि हाँस्नेछन्। दाउद यहाँ दुःखी छन्, मनमा पापको यादले उनलाई सताइरहेको छ। तर उनी यो सब कुरा भइरहेको बीचमा पनि परमेश्वरमा आफ्नो दृष्टि राखिरहेका छन्। परमेश्वरको सजायले उनलाई सफा गरेको छ। यो दुःख एउटा राम्रो दुःख हो, जसरी पछि खुसी आउँछ। दोस्रो कोरिन्थी 7:9 जस्तै, जहाँ पावल भन्छन्, पछुतोले उद्धार ल्याउँछ। अब शत्रुहरूको कुरा गर्ने हो भने तिनीहरू बलवान छन्। तिनीहरू राम्रो काम नगरी पनि फलिफाप भइरहेका छन् र दाउद घटिरहेका छन्, तिनीहरू बढिरहेका छन्। अनि तिनीहरूले किन घृणा गर्छन् त? कुनै कारण छैन, कुनै कारण बिना घृणा गरिरहेका छन्। यो घटना भजनसङ्ग्रह 73 जस्तै छ, जहाँ आसाफले सोध्छन् कि खराब मानिसहरू किन खुसी हुन्छन्। त्यसै कारण दाउद दुई दुःखमा छन्, भित्री पाप र बाहिरबाटका शत्रुहरू। तर यो सब बीचमा पनि उनी परमेश्वरमा आशा राख्छन्। उनलाई थाहा छ कि परमेश्वरबाट आएको क्षमाले यो दुःखलाई हटाउनेछ। सबैभन्दा दुःखी कुरा हो कि साथीहरूले उनलाई धोका दिएका छन्। 20 पदमा पढ्नुहोस्। दाउदले असल गरे, राम्रो गरे, तर तिनीहरूले उनीप्रति नराम्रो नै गरे। यो पनि हामी देख्ने हो भने प्रभु येशू जस्तै छ। प्रभु येशूले सधैँ असल नै गर्नुभयो, भोकोहरूलाई खुवाउनु भयो, अन्धोलाई आँखा दिनुभयो, मरेकाहरूलाई बौरी उठाउनुभयो, तर मानिसहरूले उहाँलाई क्रुसमा चढाए। किन? किनकि जसले असल पछ्याउँछ नि, असल पछ्याउनेले अरूको नराम्रोलाई देखाउँछ र तिनीहरू त्यो कुराबाट लजाउँछन्। मर्कुस 10:17-18 जस्तै हो, जहाँ प्रभु येशूले भन्नुहुन्छ, परमेश्वर बाहेक कोही राम्रो छैन। त्यसै कारण आजको बिहानी परमेश्वरका प्रिय सन्तान हो, यो संसार गाह्रो छ। यो संसारमा जीवन हामी देखिरहेका छौँ, सङ्घर्षमय छ। तपाईँको मनमा पापको बोझ छ, शत्रुहरूले आक्रमण गरेका छन्, साथीहरूले धोका दिएका छन्। यो सबै पापको फल हो। हामी सबैले सृष्टिकर्ता परमेश्वरको विरुद्ध हामीले पाप गरेका छौँ, तर फेरि पनि हाम्रो लागि सुसमाचार छ। तपाईँले यस पापबाट मुक्ति पाउनको लागि क्षमा या मोक्ष कमाउनु पर्दैन। कुनै टाढाको ठाउँमा गएर, कुनै डाँडामा गएर, कुनै नदीमा गएर गर्नु पर्दैन। क्षमा हामीले मोक्ष हामीले परमेश्वरबाट उपहारमा पाएका छौँ। प्रभु येशूले तपाईँको ठाउँ लिनुभएको छ। उहाँ क्रुसमा मर्नुभयो, तपाईँको पापको सजाय भोग्नुभयो, उहाँ बौरी उठ्नुभयो र आज हामीले जीवन पाएका छौँ। तपाईँले गर्नुपर्ने आफ्नो पापलाई अङ्गीकार गर्नुहोस्, क्रुसको फेदमा आउनुहोस् र आफ्नो पापलाई स्वीकार गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म पापी हुँ, मलाई मेरा पापहरू तपाईँको पुत्रको रगतद्वारा मलाई शुद्ध गर्नुहोस्। यो साँचो पछुतोले तपाईँलाई खुसी बनाउँछ। भित्रबाट तपाईँले खोजेको शान्ति तपाईँलाई दिन्छ। तपाईँका शत्रुहरू हराउँछन्, तपाईँको खुट्टा बलियो हुन्छ, किनकि परमेश्वरले तपाईँका पापहरू क्षमा गर्नुहुनेछ। आजको बिहानी हे परमेश्वरका प्रिय सन्तान, दुःख नमानी बुझ्नुहोला, तपाईँको जीवनमा यो जो दुःख छ, यो जो समस्या छ, तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने पापको क्षमा त पाइसक्नुभयो, फेरि किन दुःख छ त? यो परमेश्वरको योजना हो। जसरी एउटा बुवाले आफ्नो छोरालाई बलियो बनाउनका लागि धेरै कुराहरू सिकाउनुहुन्छ, परमेश्वरले तपाईँलाई सिकाइरहनु भएको छ। शत्रुहरू परमेश्वरका औजारहरू हुन्, हात हतियारहरू हुन्। त्यसै कारण उहाँमा आशा राख्नुहोस्, येशू जस्तै असल काममा लागिरहनुहोस्। यो दुःखले, यो समस्याले तपाईँलाई नरकमा तान्ने होइन, तर तपाईँलाई अझै बलियो बनाउँछ। यो तपाईँको जीवनभित्रको उद्धारको त्यो बिउ हो। त्यसै कारण आजको बिहानी जस्तो सुकै दुःख आए पनि परमेश्वरमा आशा राख्नुहोस्। आफ्ना जीवनमा पापहरू भएका छन् भने अङ्गीकार गर्नुहोस्। शत्रुहरूलाई परमेश्वरको हातमा छोड्नुहोस्। मुक्ति आउनेछ, छुटकारा आउनेछ। आज बिहानी यसबारे अलिकति विचार गर्नुहोस्, मनन गर्नुहोस्। प्रभुको अगाडि आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्, के मेरो जीवनमा कुनै पाप त छैन, के मैले प्रभुलाई दुःखी त पारेको छैन? आउनुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको यस बहुमूल्य वचन साँच्चै नै प्रभु कति सान्त्वनादायी छ। मानिसहरू संसारमा सानोतिनो कुरा हुने बित्तिकै आत्तिन्छन्, भौतारिन्छन्, हराउँछन्। प्रभु तपाईँले हामीलाई कति ठुलो आशा दिनुभएको छ। हाम्रो जीवनमा परेका यी दुःख र कष्टहरू शैतानबाटको कुनै हामीलाई हताश निराश पार्न होइन, तर प्रभु तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ। धन्यवाद छ प्रभु। यो दुःखको समयमा पनि, यो कष्टको समयमा पनि, हरेक परिस्थितिमा तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँलाई दिन्छौँ। प्रार्थनाले येशूको नाममा माग्छौँ, आमेन। आजको बेलुकाको पनि हामी आज जन समितिमा अनलाइन 7 बजे 7:30 बजे बस्नेछौँ। आशा गर्दछौँ तपाईँहरू हामीलाई फेरि त्यहाँ भेट्नुहुन्छ। दाउदको जीवनबाट हामी धेरै कुराहरू सिकिरहेका छौँ। तपाईँलाई प्रभुले आज आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।